आफ्नो विषयमा मैले एउटा प्रश्न जिज्ञासाका रूपमा यहाँ राख्न चाहन्छु। यता छेउबाट सुरु गरेँ धरावासीजी, कृष्ण धरावासी सरबाट मैले साहित्य र राजनीतिमा कस्तो सम्बन्ध हुन्छ, साहित्यमा राजनीति हुन्छ कि हुँदैन, यो बारेमा म कृष्ण धरावासीको विचार दिन्छु।
अब सुरुमै एउटा प्रश्नबाट मबाट त्यो प्रश्न गर्न थालिएको छ। एक किसिमले त्यो प्रश्न आफैमा जहिले पनि विवादास्पद छ। हामी यसमा धेरै अल्मलिएका छौँ। साहित्य र राजनीति फरक फरक हुन्छ कि एकै ठाउँ हुन्छ भन्ने कुरामा यस्तो कुरा आउँदाखेरि प्राय हामी चर्चा गर्छौँ। विश्वेश्वर प्रसाद कोइरालाका एउटा भनाइमा, म राजनीतिमा समाजवादी हुँ, साहित्यमा अराजकतावादी हुँ भन्ने उहाँको भनाइलाई हामीले धेरै ठाउँमा चर्चा परिचर्चा गर्छौँ। मलाई पनि यो कुरा ठिक हो कि जस्तो लाग्छ। अराजकता भनेको पनि त्यहाँ राजकतासँग जोडिएकै छ, त्यहाँ राज आइहालेछ। राजकता अराजकता, कुनै चिज कति बेला राजक हुन्छ कति बेला अराजक हुन्छ भन्दाखेरि एउटा अराजक सधैँ भइरहने, एउटा राजक सधैँ भइरहने हुँदैन। आफ्नो आफ्नो आवश्यकता उद्देश्य अर्थ अनुसार त्यही कुरा कहिले राजक हुन्छ कहिले अराजक हुन्छ। हामीले नेपालको राजनीतिमा जति जति आन्दोलन गऱ्यौँ, पञ्चायतकालमा पञ्चायतका विरुद्धमा आन्दोलन गर्नेहरू अराजक थियौँ, गणतन्त्र विरुद्ध आन्दोलन गर्ने अराजक थियौँ। आज राजा चाहिन्छ भन्नेहरू अराजक हुन्छ, हामी राजक छौँ भनेपछि त्यही चिज कहिले राजक कहिले अराजक। त्यसैले साहित्यमा राजनीतिको शक्ति के छ, महत्त्व के छ, अर्थ के छ भनेर हामीले विचार गऱ्यौँ भने हामी चलेका कहाँ, केमा? राजनीति साहित्यमा किन? राजनीति भान्साघरमा पनि छ। आमालाई खुसी नपारिकन, दिदीबहिनीलाई खुसी नपारी, श्रीमतीलाई खुसी नपारी, हाम्रो पुरुषवादी समाजको कुरा गरेको मैले, खानै पाइँदैन, मिठो पनि हुँदैन, त्यहाँ पनि राजनीति छ। राजनीति भनेको आखिरी के त भन्दा आफ्नो पक्षमा निर्णय गराउनु त हो। राज्य सत्ता पल्टाउनु, प्रधानमन्त्री हुनु, गाविसको अध्यक्ष हुनु मात्र राजनीति होइन। राजनीति त हाम्रा जीवनका सबै क्रियाकलापमा छँदैछ र हामीले हाम्रै जीवनका क्रियाकलापलाई लेखिरहन्छौँ भने त्यहाँ हामीले छुट्टै राजनीति खोज्नुपर्छ जस्तो लाग्दैन। तर यो ब्यानरमा लेखिएको जुन राजनीतिक शब्द हो त्यसले चाहिँ मैले भनेको जस्तो उत्तर माग्छ जस्तो लाग्दैन। त्यसले मागेको उत्तर अर्कै होला, त्यो पछि कुरा हुनेछ। धन्यवाद।